सबैमा नमस्कार, म पूर्वबहादुर गुरुङ गोर्खाको बारपाकबाट तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूमा पूर्वबहादुर गुरुङको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। यति बेला भने म तपाईँहरूको माझ विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। यति बेला भने ऐतिहासिक गोर्खाको ऐतिहासिक बारपाक गाउँमा चर्चित रोयल राइनो राइडर टिम बारपाक भिजिट गर्नुभएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। यति बेला भने बारपाकी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूको तर्फबाट ऐतिहासिक बारपाक गाउँमा घुम्न आउनु, भिजिट गर्न आउनुहुने रोयल इनफिल्ड टिमलाई अर्थात् रोयल राइनो राइडर टिमलाई भव्य सम्मानका साथ स्वागत गर्दै हुनुहुन्छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। ऐतिहासिक गोर्खा बारपाकको यो अपडेट रहेको छ। यति बेला भने ऐतिहासिक गोर्खा बारपाक भिजिटमा आउनुहुने चर्चित रोयल राइनो राइडर टिमलाई बारपाकी आमा दिदीबहिनीहरूको तर्फबाट र सबै सम्पूर्ण बारपाकीको तर्फबाट भव्य सम्मानका साथ स्वागत गर्दै हुनुहुन्छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। सबैजनाले पूर्वबहादुर गुरुङको युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। Thank you so much. र आजको यो भिडियो हेरेर इन्जोय पनि गर्नुहोला र सबैजनाले यो भिडियोलाई सेयर र सपोर्ट गर्नुहोला। Thank you so much.
नमस्ते यामान हो गुरुदेव यो मेरो
पक्कै पनि आजको यस कार्यक्रममा विशेष गरी प्रताप गुरुङको विशेष नेतृत्व रहेको छ। पक्कै पनि तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ। यति बेला पनि चर्चित royal rhinos team riders team Barpak visit गर्नुभएको छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ।
त्यसो भएको हुनाले सम्पूर्ण राइडर्स एकीकृत भएका छौँ र यो कार्यक्रमलाई, छोटो औपचारिक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस छोटो औपचारिक कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन यसै रोयल राइनो राइडर्स चितवनका वर्तमान अध्यक्ष श्री प्रितम श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रितम श्रेष्ठज्यू कृपया अगाडि आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यस्तै गरी यसै कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यसै गाउँपालिका अर्थात् बारपाक सुमीकोट गाउँपालिका अध्यक्ष विष्णु प्रसाद भट्टज्यूलाई हार्दिक सम्मान र स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी यसै कार्यक्रमको विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन बारपाक सुमीकोट गाउँपालिका वार्ड नम्बर 1 अध्यक्ष श्री धनप्रसाद धनबहादुर घलेज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी विशेष अतिथिकै आसन ग्रहणको लागि बारपाक सुमीकोट गाउँपालिका वार्ड नम्बर 2 का अध्यक्ष पूर्णबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै रोयल राइनो राइडर्स चितवनका संस्थापक अध्यक्ष श्री सुवीर चरण श्रेष्ठज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु।
त्यस्तै गरी पूर्व अध्यक्ष राजा बास्कोटीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यसै संस्थाका पूर्व अध्यक्ष विनोद लामाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी यसै संस्थाका उपाध्यक्ष, वर्तमान उपाध्यक्ष मन्दिप मान श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यसै संस्थाका वर्तमान सचिव रुक्सन गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यस कार्यक्रममा अतिथिको आसन ग्रहणलाई म अगाडि बढाउन चाहन्छु। यसै गाउँपालिका कार्यपालिका सदस्य राजु सुनारलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी गाउँपालिका कार्यालय सदस्य आशिका गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य मिनु घलेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी सन्तबहादुर गुरुङ वडा सदस्य आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी वडा सदस्य सन्तबहादुर गुरुङ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी मिनबहादुर गुरुङ वडा सदस्य आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी लक्ष्मी सुनार वडा सदस्य आसन ग्रहणको लागि अनुरोध गर्दछु। आसन ग्रहणको लागि वडा सदस्य मङ्गलबहादुर गुरुङ आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी नेपाली काङ्ग्रेस बारपाक सुलीकोट गाउँपालिका सभापति चितबहादुर घलेलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हिमालय महावीका हामी यो हिमालय महावी अन्तर्गतको यो खेल मैदानमा कार्यक्रम गरिरहेको हुनाले हिमालय महावीका प्रधानाध्यापक राम उद्गार महोदयज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी हेल्थ क्लब बारपाक स्वास्थ्य चौकी प्रहरी इन्चार्ज रुद्रबहादुर कार्की, जो हाम्रो यस कार्यक्रमको सुरक्षाको निम्ति खटिनु भएको छ, उहाँ इन्चार्ज सरलाई बारपाक प्रहरी चौकीका इन्चार्ज रुद्रबहादुर कार्की सरलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बारपाक स्वास्थ्य चौकीका प्रमुख केशव गिरी सरलाई अनुरोध गर्दछु। त्यस्तै गरी चर्चित युट्युबर मिरा गुरुङ हुनुहुन्छ भने उहाँलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी युट्युबर पूर्वबहादुर गुरुङ हुनुहुन्छ भने उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी बारपाक मित्रता समाजका सचिव श्री सुखराज गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आजको यस कार्यक्रममा भव्य स्वागतको लागि नेतृत्व गरिरहनु भएको तमु महिला समितिका अध्यक्ष कमला गुरुङलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणको निम्ति यस बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 2 का निवर्तमान अध्यक्ष श्री लालबहादुर गुरुङलाई आसन ग्रहणको लागि अनुरोध गर्दछु। र बाँकी सम्पूर्ण करिब खास गरी नेपाल, सिक्किम, इन्डियाको वेस्ट बेङ्गल, युपी र भुटान गरी तीनवटा देशबाट करिब रोयल इनफिल्डका 40वटा आबद्ध क्लबहरूको सदस्यहरू आज यो बारपाकमा उहाँहरूको एउटा आफ्नो अभियान व्हिल्स अन the हिल्सको एउटा अभियान, एउटा कार्यक्रम लिएर यहाँ उपस्थित भएको छ र उहाँहरूलाई यो बारपाकको प्राङ्गणमा हामीले स्वागत गर्न पाउँदा हामी अत्यन्तै हर्षित छौँ। यसले पक्कै पनि बारपाकको पर्यटकीय भविष्यलाई यसले थप मज्जल गर्दछ भन्ने आत्मविश्वास, पूर्ण विश्वास हामी सम्पूर्ण बारपाकीले लिएका छौँ र यही अनुरूप होस् र उहाँहरूको कार्यक्रम पनि सफलताको शुभकामना हामी व्यक्त गर्दछौँ। र अब कार्यक्रमलाई विलम्ब नगरिकन अगाडि बढाउन चाहन्छु। यस कार्यक्रममा ड्यासमा आसीन प्रमुख अतिथि, विशेष अतिथि र अन्य अतिथिहरूलाई मालाले स्वागत र सम्मान गरिदिनु हुन बारपाक महिला समूहका सम्पूर्ण सदस्यहरूलाई म हार्दिक अनुरोध गर्दछु। बारपाक तमु महिला समूहका सदस्यहरूलाई हाम्रो अतिथिहरूलाई माला लगाएर स्वागत गरिदिनु हुन अनुरोध गर्दछु। महिला दिदीबहिनीहरू कृपया अलिकति छिटो गरिदिनु होला। 2025को पूर्व सन्ध्यामा यो कार्यक्रम आयोजना हुँदैछ र गोर्खा जिल्लाको एउटा पर्यटकीय हब अर्थात् पर्यटकीय नमुना गाउँ बारपाकमा अझै पर्यटनको सम्भावनालाई थप उजागर गर्नको निम्ति, थप प्रवर्धन गर्नको निम्ति नेपालमा मात्र होइन, इन्डियाको वेस्ट बेङ्गाल, युपी र सिक्किम गरी यी राज्यहरूमा, यी ठाउँहरूमा बारपाकको चाहिँ प्रवर्धनको निम्ति यहाँहरू आउनुभएको छ। त्यस कारणले गर्दाखेरि म आज यहाँहरूको कार्यक्रमको बिचमा एउटा बारपाकको युवा, मैले आफ्नो परिचय पनि यहाँहरूलाई भन्न बिर्सेछु, तेजबहादुर गुरुङ र यहाँहरूको कार्यक्रममा फेरि पनि तपाईँहरूको यो रोयल राइनो राइडर्स गइरहेको यो कार्यक्रमको सन्दर्भमा छोटो जानकारी गराइदिनु हुनको निम्ति यस संस्थाका उपाध्यक्ष, वर्तमान उपाध्यक्ष मन्दीप मान श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको विषयमा छोटो जानकारी गराइदिनु हुनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। सम्पूर्ण बारपाकलाई हामी सबै राइडरहरूको तर्फबाट एकमुष्ट नमस्कार भन्न चाहन्छौँ। नमस्कार। हजुरहरूको यस्तो राम्रो welcome देखेर भित्रै मनबाट एकदम खुसी लागिरहेको छ। हामीले सोचेकै थिएनौँ यति रमाइलो हुन्छ होला भनेर। हाम्रो यहाँ सबै दिदीबहिनी आमाहरू हुनुहुन्छ, हामीलाई यति न्यानो welcome गर्नु, स्वागत गरिदिनु भयो, एकदम खुसी लाग्छ, खुसी मानेका छौँ। यहाँको आजको विशेष अतिथि हाम्रो चिफ गेस्ट र अरू अन्य गेस्टहरूलाई पनि हाम्रो रोयल राइडर्सको तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यो विल्सन हिल्स भने चाहिँ अब हामी हरेक वर्ष चाहिँ कुनै न कुनै पहाडी एरियामा चाहिँ टुरिज्म प्रमोसनको लागि चाहिँ हामी हरेक वर्ष चाहिँ जाने गर्छौँ। योपालि चाहिँ हामी हजुरहरूको ठाउँमा आइपुगेको छौँ। आशा छ आजको रात हाम्रो एकदम रमाइलो हुन्छ र हजुरहरूसँग बेसरा रमाइलो गरेर हामी यहाँ एकदम यादगार पलहरू छोडेर जानेछौँ। धन्यवाद।
संस्थाका उपाध्यक्ष मन्दीप मान श्रेष्ठज्यूलाई उहाँले छोटोमा आफ्नो विस्तृत जानकारी गराएर बिदा भइसक्नु भएको छ। र अब यो कार्यक्रमको बिचमा यहाँहरूलाई पनि हल्का थोरै रमाइलो होस् र यो कार्यक्रमको माहौल अझै एउटा रोमाञ्चित होस् र अझै आजको यो साँझ अङ्ग्रेजी नयाँ वर्ष हुन त यो हाम्रो नभए पनि यसले हाम्रो यो देशमा हाम्रो ठाउँमा निकै अर्थ राख्दछ। अङ्ग्रेजी मौसमलाई नमस्ते बारपाक, नमस्ते बारपाक, धन्यवाद। एउटा महत्त्वपूर्ण कोसेढुङ्गा हुन सक्छ, यही विश्वास हामीले गरेका छौँ।
यता फोटो ल, ग्याङ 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 फोटो ल।
वडा नम्बर 1 कार्यालय।
ल ल फोटो हानौँ। सानो अध्यक्ष नै आउनुभयो।
सबैजनाले पुनः एकचोटि ताली बजाइदिनु होला।
यो कार्यक्रमको सञ्चालक मित्र तेजबहादुर गुरुङज्यूलाई रोयल राइनोज राइडर्स टोलीको तर्फबाट हाम्रो बारपाक, हाम्रो यो सुन्दर बारपाक गाउँमा जुन यो पर्यटकीय हिसाबले भ्रमणको लागि आउनुहुने यो र यो भेटघाट कार्यक्रमका अध्यक्ष हाम्रो चाहिँ अध्यक्षज्यू नाम प्रितम श्रेष्ठज्यू, त्यस्तै गरी हाम्रो बारपाक सुनिकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 का वडाध्यक्षज्यूहरू, अरू जनप्रतिनिधि महानुभावहरू र यो रोयल राइनोज क्लबका विभिन्न पदाधिकारीज्यूहरू, बारपाक सुलीकोट गाउँपालिका वार्ड नम्बर 1 र 2 का सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू र सबैलाई म यो कार्यक्रममा सबैलाई म बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई नमस्कार तथा अभिवादन व्यक्त गर्न चाहन्छु। अङ्ग्रेजी वर्षको 2024लाई विदाई गर्दै 2025को स्वागत गर्ने सन्दर्भको दिन पारेर दक्षिण एसियाका विभिन्न पर्वतीय स्थलहरूमा विगत केही वर्षदेखि आफ्नो महत्त्वपूर्ण यो मोटरसाइकल यात्रा सञ्चालन गर्दै गर्नुभएको यो प्रख्यात एउटा लोगो अथवा ब्रान्डेड टिम हो रोयल राइनोज टिम। यसले यहाँ उहाँहरूले भनिसक्नुभयो दक्षिण एसियाका विभिन्न पर्वतीय प्रख्यात स्थलहरूमा घुम्ने र पर्यटन प्रवर्धन गर्ने सन्दर्भमा 2072 सालको भूकम्पको केन्द्रबिन्दु रहेको र नेपालको सबैभन्दा ठुलो पहाडी गाउँ यो बारपाक, यस सुन्दर गाउँलाई जुन एउटा आफ्नो गन्तव्यको रूपमा उहाँले रोज्नुभयो र यस गाउँलाई रोज्नु भएको र यहाँ आउनुभएकोमा म बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यो चिसो साँझमा म यहाँहरूलाई न्यानो न्यानो स्वागत पनि गर्न चाहन्छु। र निश्चित रूपमा पहाड र अझ हिउँदको दिनमा यो चिसो हुनु स्वाभाविक छ, यो यहाँहरूले जानेरै यो ठाउँलाई रोज्नु भएको। फेरि पनि यहाँको जनसमुदायको हामीले भर्खरै देख्यौँ, यहाँका दिदीबहिनीहरूको यहाँको सांस्कृतिक वेशभूषा सहितको यो यहाँ एउटा चाहिँ निकै रोमाञ्चकारी नृत्य उहाँहरूले देखाउनु भयो। यसले के देखाउँछ? बारपाक संस्कृतिले कति धेरै धनी छ, प्रकृतिले कति धेरै धनी छ। त्यस अर्थमा पनि यो बारपाकको यहाँको संस्कृति र प्रकृतिको अनुपमतालाई यहाँहरूले राम्रैसँग रसस्वादन गर्नुहुनेछ र यहाँबाट फर्किने बेला सँगसँगै यहाँको यो सकारात्मक कुरालाई लिएर जानुहुनेछ। र तयारीको अभाव र हाम्रो कार्यव्यस्तताको कारणले कयौँ कुराहरू हाम्रा कमजोरीहरू पनि हुन सक्छन् स्थानीय स्तरमा र हामी सामाजिक लेभलमा जनप्रतिनिधिहरूको त्यो कुरालाई म यहाँहरूसँग त्यसलाई त्योप्रति म क्षमा पनि माग्न चाहन्छु र भोलिका दिनहरूमा अरू सन्दर्भहरूमा पनि यहाँहरूसँग हाम्रो सहकार्य निश्चित रूपमा जारी रहनेछ। र फेरि पनि यो नयाँ वर्ष 2025 को सन्दर्भमा म यहाँहरूलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु र यो रोयल राइनोज राइडर्सहरूको टिमको यो भावी दिनहरूमा यहाँहरूको चाहिँ यो जुन एउटा चाहिँ सक्रियता, यहाँहरूको अरू प्रकारको गतिविधि पनि निरन्तर ढङ्गले अगाडि बढोस्, यहाँहरूलाई त्यो पनि म शुभकामना व्यक्त गर्दै पुनः बारपाक सुलीकोट गाउँपालिकाको कार्यालयको तर्फबाट यहाँहरूलाई भव्य स्वागत गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। नमस्ते, अभिवादन।
धन्यवाद।
धेरै धेरै धन्यवाद सञ्चालकज्यू। उपस्थित सबैजनालाई चाहिँ स्वागत गर्न चाहन्छु र बारपाकमा यति धेरै माया गरिदिनु भएकोमा तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै म यो माइक चाहिँ यहीँ हस्तान्तरण गर्न चाहन्छु र कार्यक्रमलाई चाहिँ यहीँ अन्त्य भएको भनेर घोषणा गर्न चाहन्छु। धन्यवाद।
ल साथीहरू, होटेलमा गएर फ्रेस भएर फेरि हामी यहाँ बार्बिक्यू ग्राउन्डमा फेरि जम्मा हुन्छौँ।